ज्ञान भनेको अरूबाट लिने र अरूलाई नै दिने कुरा हो र आफ्नो लाइफलाई ब्युटिफुल बनाउने कुरा हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। ज्ञान हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। सबैभन्दा ठूलो ज्ञान भनेको आत्मज्ञान हो, जसले तपाईलाई ब्युटिफुल लाइफ जिउन, तपाईलाई एकदमै शान्तिपूर्ण जीवन जिउन सहयोग गर्छ। ज्ञानले हामीलाई अन्धकारबाट उज्यालोतिर लान्छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। व्यक्तिमा ज्ञान छ कि छैन भनेर कसरी थाहा पाउने त? ज्ञान भएका व्यक्तिहरू कस्ता हुन्छन् त? यसै विषयमा चर्चा गरौँ। नम्बर 1, संयमता। हामीमा ज्ञान छ भने, हामीमा संयमता छ भने हामी आत्तिने मातिने गर्दैनौँ। दुःखमा रुवाबासी गर्ने, सुखमा पार्टी गर्ने गर्दैनौँ। हाम्रो स्थिति एकनासको हुन्छ, हाम्रो लाइफ सन्तुलन हुन्छ। हामी देखासेखी गर्दैनौँ, मसँग यो छ त्यो छ भनेर देखाउने होडबाजी हुँदैन। हामी सफलतामा एकदमै वाहवाही हुने र असफलतामा दुःख मनाउ गर्ने पनि गर्दैनौँ। सुख दुःख, सफलता असफलता, आरोह अवरोह जिन्दगीका पाटाहरू हुन् भन्ने कुरालाई हामी स्वीकार गर्न सक्छौँ। हामी आज एउटा काम गर्ने, भोलि अर्को काम गर्ने गरेर कामहरू पनि चेन्ज गर्दैनौँ। एउटा काम गर्ने निर्णय लिइसकेपछि, सुरु गरिसकेपछि जस्तो सुकै अवस्थामा पनि त्यो कामलाई निरन्तरता दिन्छौँ। प्रशंसा र आलोचनादेखि डराउँदैनौँ। संयमतापूर्वक आफ्नो कामलाई अगाडि बढाउँछौँ। राम्रो काम गर्दै अगाडि बढ्न सक्छौँ। आइडिया धेरैतिर लाएर आज एउटा भोलि एउटा कामहरू गर्ने छोड्ने हाम्रो नियत हुँदैन। यदि हामी संयम छौँ र यी कुराहरू हामीले हाम्रो जीवनमा लागू गरिरहेका छौँ भने पक्कै पनि हामीमा आत्मज्ञान छ, हामी ज्ञानी हौँ। नम्बर 2, अनुशासन। अनुशासन हाम्रो जीवनको एकदमै ठूलो खम्बा हो। अनुशासनले नै हामीलाई सफल बनाउँछ। ज्ञान भएको व्यक्ति अनुशासित हुन्छ, साना साना कुरालाई नै केयर गर्छ। आफ्नो बेड मिलाउने, रुम सफा राख्ने, आफ्नो हेल्थको केयर गर्ने, आफू सफा रहने, खुसी रहने, आफ्ना कामहरू निरन्तर गर्ने, आलस्यबाट पर हट्ने, भोलिवाद भोलि गर्छु भोलि गर्छु भन्ने कुरालाई छोडिदिने, आफ्नो कामलाई कन्टिन्यू गर्ने र समयको सदुपयोग गर्ने हुन्छ। समय भनेको यति बहुमूल्य छ कि त्यो कहिल्यै पनि फर्केर आउँदैन। त्यसैले समयको भ्यालु बुझ्ने मान्छे अनुशासित मान्छे ज्ञानी मान्छे हो। नम्बर 3, सबै कुरालाई स्वीकार गर्ने। हाम्रो जीवनमा जे जति कुराहरू हुन्छन् यो सबै स्वीकार्य छ। कति मेरो कारण, कति अरूको कारण होलान्, जे भए पनि म यसलाई स्वीकार गर्छु भनेर सबै कुराहरूलाई ब्यालेन्समा राख्ने, स्वीकार गर्ने। वर्तमान भनेको मेरो हातमा छ, न विगत मेरो हातमा छ, न भविष्य मेरो हातमा छ। मेरो हातमा जे छ त्यो कुरालाई सदुपयोग गर्ने, आफ्नो विगतमा भएका गल्तीबाट सिक्ने, पश्चाताप नगर्ने र भविष्यको बढी चिन्ता लिएर वर्तमानलाई बिगार्ने गर्नु हुँदैन। कर्मफललाई स्वीकार गर्ने, हरेक कुराहरूमा खुसी खुसी भई विवेकको प्रयोग गर्ने र कुनै पनि कुरामा अरूलाई दोष दिने, आफ्नो स्वास्थ्य बिग्रिरहेको छ भने पनि अर्कोलाई दोष, आफ्नो कामहरू बिग्रिरहेका छन् भने नि अर्कोलाई दोष, यस्तो काम एउटा ज्ञानी मान्छेले गर्दैन। त्यसैले यदि हामीसँग आत्मज्ञान छ, हामीसँग ज्ञानको स्किल माथि भइसकेको छ भने हामी आफ्नो बाटोमा हिँड्छौँ, न अरूलाई दोष दिन्छौँ, न अरूको बाटो भङ्ग गर्छौँ। आफूसँग जे छ, आफू जस्तो अवस्थामा छौँ ती कुराहरूलाई हाँसी हाँसी स्वीकार गर्छौँ। मान्छे हो, कुनै अवस्थामा कुनै परिस्थितिमा गल्ती हुन्छ, तर त्यो गल्तीबाट पाठ सिकेर आफ्नो जीवनलाई आफूसँग बाँकी जति समय छ त्यो समयलाई ब्युटिफुल बनाउनु नै ज्ञानी मान्छेको उदाहरण हो।
त्यसैले हामी पनि ज्ञानी भएर आफू पनि खुसी रहौं र अरूलाई पनि खुसी बाँडौं। आफ्ना कुराहरू, आफूले जानेका जानकारीहरू यदि त्यसले अरूलाई फलो गर्छ भने सेयर गरौँ। मैले पनि आफूले सिकेका, आफूले पढेका, आफूले भोगेका, आफ्नो जीवनमा परेका, अरूको जीवनमा परेर अरूले भोगेका कुराहरू, त्यसबाट मैले के सिकेँ त, यिनै कुराहरू हजुरहरूलाई सेयर गर्ने सिलसिला अगाडि बढाइरहेकी छु। यो सिलसिला अझ जारी रहनेछ। अर्को भिडियोमा पनि तपाई अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।